बारेमा चाहिँ अलिक कुरो आएन कि स्पेस पनि देखाएको छ, फेरि हाम्रो मनाङ मुस्ताङ मुस्ताङ पनि देखाएको छ, कनेक्सन के हो, एक्लोले देखाउन खोजेको कुरा चाहिँ के हो?
सो यस्तो कथा चाहिँ म रिभिल गर्दिनँ, तर हामीले जब जब संसारमा एन्ड हुन्छ नि त होइन, लाइक कहिले जम्बिज आउँछ, कहिले एलियन आउँछ, कहिले भाइरस आउँछ, हामीले फिल्ममा के देख्छौँ, जसले पनि धनी देशमा भएको देख्छ क्या, एज if त्यो भाइरस पनि धनी देशलाई मात्रै चुज गर्ने जस्तो टाइपको। यो चाहिँ हाम्रो 2030मा एउटा भाइरस आउटब्रेक हुन्छ, त्यसको आउटब्रेकको सानो कन्सिक्वेन्स चाहिँ नेपालमा कसरी हुन्छ भनेर त्यसको सर्भाइभलहरू चाहिँ त्यहाँ हिमालमा कसरी पुग्यो त्यो तरिकाले चाहिँ बाँध्न खोजेको थिएँ कथा। तर त्यसको बिचमा अब मान्छे किन स्पेसमा जान्छ के गर्छ भने त्यो चाहिँ फिल्ममा अलिकति खोलेको छ। तर त्यो मैले हो त्यो यो एउटा एक्लोभर्स भनेर अनाउन्स गर्नुको कारण नै के छ भने त्यहाँ मल्टिपल एङ्गलमा त्यो कथाहरू हामीले एक्सप्लोर गर्न सक्छौँ। एन्ड I think हाम्रो अडियन्सहरूलाई पनि यसो खुल्दुली, I think that's word, खुल्दुलीहरू खुब मनपर्छ। सो त्यो यो एक्लो भर्समा यो हजुरले भनेको सबै क्वेसनहरू एज अ रिपोर्टर भन्दा एउटा अडियन्सको खुल्दुली जस्तो लाग्यो मलाई, त्यो चाहिँ फिल्मले अलिकति आन्सर दिन्छ।
प्रदीपजीलाई चाहिँ अब यो तपाईँको एउटा फिल्म हो, तपाईँले यो फिल्मको डोजर हो, बिस्तारै कुद्छ भन्नुभयो, यहाँ बक्स अफिसमा रेस चलिरहेछ, तपाईँ त्यो बक्स अफिसको रेसबाट अलिकति बाहिर हुन खोज्नु भयो, मलाई अब बक्स अफिस पुग्यो, अब म एक्स्ट्रा फिल्म गर्छु, ओटिटीमा जाने फिल्म गर्छु भन्ने तपाईँले सोच आयो?
हजुर, अघिको क्वेसनको पनि अलिकति म जोडिदिइहाल्छु। मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बस्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। सो यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि त्यो सिभिलाइजेसन चाहिँ त्यो मनाङ मुस्ताङ जस्तो खालको हिमालमा मात्रै बाँकी रहेको छ होला, र त्यो स्पेसबाट आएको मान्छेहरू पनि त्यहाँ चाहिँ बस्न मिल्छ कि भनेर आएको होला होइन। एनिवे, अब तपाईँको क्वेसनमा चाहिँ त्यो दौड चाहिँ किन गर्न मन छैन भनेदेखि होइन, संसार धेरै ठुलो छ क्या। ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्यागुता भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने, डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट, कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्यो भने त यति हुन्छ। त्यही भएर त्यतातिर नलागौँ अहिले। हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ, त्यही नै हो।
प्रदीप सर, यो म हजुरलाई नै यो क्वेसन चाहिँ यत्रो एक्सप्लेन गरिसक्नु भयो होइन, अनि त्यसपछि फर्स्टमै भन्नुभएको थियो कि छोडिसकेको थिएँ मैले फिल्म भनेर। अब छोडिसक्नु पनि भएको थियो, फेरि हजुर फिल्ममा पनि हुनुहुन्छ, एज प्रड्युसर पनि देखिरहेको छ, केले कन्भिन्स गर्यो?
ठ्याक्कै त्यहीँनिर हो, छोड्नुको कारणै त्यहीँनिर हो। प्रड्युसर भएर आउनु पर्ने बाध्यता भयो क्या त्यहाँनिर होइन। उयो फरक हाम्रो अनुपजी यहीँ हुनुहुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अनि उहाँलाई मैले नोटिस नगरेको त होइन, गोर्खाको कुरा गरौँ, अर्को अन्तिम संस्कारको कुरा गरौँ, त्योहरूले अपिलिङ त थियो, तर एकदमै फिल्महरू धेरै भइरहेको थियो। सायद म त्यो बेलामा एक्टर र पिताम्बरको इन बिट्विन सुट्समा चलिरहेको थियो कि होइन। अनि भ्याइँदैन भ्याइँदैन नगरौँ भनेको, अनि यसो पैसा जमाएको, त्यस पनि अब एक्टरलाई दिनुभन्दा स्क्रिनमा लाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँ यति खतरा उल्टो मलाई नै पैसा हाल्ने बनाइदिनु भयो, त्यसमा त नमिल्ने कुरै भएन।
सर, एउटा यो भ्यानिटी भ्यानवाला केस भन्नाले पनि एउटा नयाँ चिज आइरहेको छ कि इन्ट्रोड्युस हुँदैछ फेरि कोही अरू एक्टरको तर्फबाट भनेर नि होइन, यो उमा चाहिँ हजुरको युज भयो कि भएन सर?
यो बेलामा थिएन, योभन्दा पछाडि त हो कि क्या हो सायद यो बेलामा, ए यो बेलामा थियो, तर पिताम्बरको सेटमा थियो। तल नवलपरासीमा थियो। म यसमा चाहिँ फ्लाइटबाट ट्राभल गरिरहेको थिएँ, अनि त्यो लिएर हिँड्न अलिक मिलेन।
बेनिसा हमाल नै किन
अनि त्यो एकचोटि त्यो भ्यानिटी भ्यान आएको भए बाढीले बगाइदिन्थ्यो, त्यो नआएको ठिक हो।
बेनिसाजीको महारानीको रोलमा उहाँलाई
मलाई त डिरेक्टर सरलाई सोध्नु भएको होला होइन यो क्वेसन?
तपाईँ भनिहाल्नुहोस् न, कसरी कन्भिन्स्ड हुनुभयो यो रोलमा?
ए ओके, मैले अगाडि पनि जोडेँ, उहाँको फर्स्ट मुभी सेकेन्ड मुभी दुवै नै मैले हेरेको थिएँ। खासमा भन्नुपर्दा त यो अन्तिम संस्कार भन्ने मुभी चाहिँ म एक्लै गएर हेरेको थिएँ। अनि मलाई के लाग्यो भनेर मैले होइन, हलमा त अरू मान्छे पनि हुनुहुन्थ्यो तर म कोही साथी नलिकन, सो मलाई चाहिँ मान्छेहरू थियो है अन्तिम संस्कारमा पनि, दो कमर्सियल्ली त्यति राम्रो भएन तर पनि राम्रो प्रोडक्ट थियो त्यो। अनि मलाई चाहिँ साथीहरू लिएर जाँदाखेरि साइड टक हुन सक्ने भएको कारणले गर्दाखेरि अलरेडी यो प्रोजेक्टमा कुरा भइसकेको थियो र कस्तो चाहिँ बनाउनु हुँदो रहेछ, कस्तो चाहिँ रहेछ भनेर म आफैलाई नै आफूले मूल्याङ्कन गर्नु मन लागेको थियो कि त्यो चलचित्र। अनि त्यो हेरेर जुन टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ एकदमै साउन्ड थियो। अनि भिएफएक्स पार्टहरू पनि जति पनि नेपालमा फिल्महरू बनिरहेको छ त्योभन्दा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ जब उहाँले मलाई क्यारेक्टर पहिला सुरुमा उहाँले वान लाइन मात्रै सुनाउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने नै थियो, मलाई अलिकति विक लागेको थियो। अनि पछि चाहिँ उहाँले मलाई पार्ट टूको लोभ पनि देखाउनु भयो, त्यसपछि म जोडेँ, प्रड्युसर बनाउनु भएन पार्ट टूमा, त्यो भएर। तर ह्याभिङ सेड that, साँच्चीकै म आफैलाई पनि यो चलचित्रमा क्यारेक्टर त छँदैछ तर यो चलचित्रको हिस्सा बन्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो चाहिँ फिल भएको थियो।
जस्तो एकैछिन एउटा हो, तर यहाँ त एकदम खत्रै देखियो। यस विषयमा थोरै भन्नु न, अनि त्यो दारीको विषयमा पनि भन्नु न। कहिलेकाहीँ दारीले नि नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो हलचल ल्याउँछ कि दारी राम्रो भएन भनेर होइन।
Thank you. मैले सबैभन्दा पहिला एउटा कुरा चाहिँ यहाँहरू सबलाई जानकारी दिनैपर्छ। मलाई एउटा समय चाहिँ खडेरी परेको थियो चलचित्रमा, धेरै लामो समयसम्म चलचित्र मैले खेलाएको थिएन। जुन दिन अनुप भट्टराई भाइलाई भेटेँ र उहाँसँग एउटा अन्तर्वार्ता दिएपछि त्यसपछि सिनेमा आएको आएको छ, आजसम्म नै आएको so many movies in hand अहिले। So first thank you so much Anup है। यो दाढीको कुरामा हामी पनि एकदमै नर्भस थियौँ र यो दाढीको विशेष कुरा गर्ने हो भनेदेखिलाई दाढीको निम्ति मेरो प्रड्युसर डाइरेक्टरहरूले कर तिर्नु भएको छ। विदेशबाट झिकाउनु भएको 1.5-2 लाख कति परेको दाढी जुङ्गा थियो। अनि सेटमा पनि लुगा सम्हाल्नु भन्दाखेरि पनि दाढी जुङ्गा सम्हाल्नु नै हामीलाई गाह्रो थियो। मेकअप म्यान, मेकअप आर्टिस्टहरू सबै आएर सबभन्दा पहिला मेरो जुङ्गा तानिदिन्थ्यो, दाढी निकालेर लगिहाल्थ्यो। हो यो बचाएन भने त बर्बाद हुन्छ भने। फेरि दाढीको केसहरू अलिक खतरै हुन्छ नि हामी देशमा। र बाँकी रह्यो मेरो कपाल, कपाल पाल्नुलाई मलाई झन्डै 10 महिना लाग्यो। प्रदीप साई निर्देशकज्यूले त मलाई धेरै चिजमा बन्देज बनाउनु भयो। मेरो युट्युब एकदम चलिरहेको थियो, मक्का चलिरहेको, उहाँले मलाई युट्युबमा केही पनि हाल्नै दिनु भएन। तपाईँ हुनु नि सिनेमा आउँदैछ because I'm presenting in a different role, यो चाहिँ गर्नुहुन्न भने। सो I'm happy आज एकदमै। अनि सबैभन्दा अचम्म कुरा अनुप भाइ, अस्ति टिजर रिलिज भयो, थुप्रैले हेऱ्यो टिजर, कसैले पनि मलाई चिनेन के। खै तपाईँ त एक्लो one of the major artist भन्ने तपाईँले गफ दिनुभएछ, तपाईँ त हामी देख्दै देखेन भने म त्यसमा पनि एकदम खुसी भएँ। सो दाढी जुङ्गा भन्दाखेरि पनि यो मेकअप गर्नलाई मैले आज हाम्रो यहीँबाट सरोज होइन, सरोज, सबिना, काली, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि झन्डै 3 घन्टा लाग्थ्यो मलाई रेडी हुनलाई। त्यो लुगा त मैले लगाएको एकदम केयरफुल्ली हेरेन भने मक्किसकेको थियो, त्यो साँच्चीकै च्यातेकै हो, मैले च्यातेको होइन, सेटमा च्याते च्यातिँदै गएको लुगा हो। अनि जुत्ता पनि त्यस्तै छ। मेकअप गर्नुलाई कुनै गाह्रो भएन 3 घन्टा। तर मुस्ताङ जस्तो ठाउँमा अप्पर मुस्ताङ कति चिसो छ तपाईँहरूलाई थाहा छ नि। राति हामी 10, 11, 12 बजी फर्केपछि मेकअप उतार्नलाई चाहिँ मलाई धेरै धौधो हुन्थ्यो। सधैँ तातो पानी हुन्न थियो, त्यो कठाङ्ग्रो त्यो चिसो पानीले मलाई करिब झन्डै 2 घन्टाभन्दा बढी नै लाग्थ्यो त्यो सबै त्यो दागदेखि लिएर सबै त्यो मेकअपहरू उतार्नलाई। सो म त एकदम खुसी छु अनुप भाइ, thank you so much for asking होइन। त्यस कारणले म त भन्छु सबैले आएर एकचोटि हेरिदिनुहोस् हाम्रो विनम्र। अघि प्रदीप
दुईटा क्वेसन सोध्छु।
यस्तो दिनेश सर यसमै कन्टिन्यू छ क्या। जस्तो द्रोणाचार्यको त दारी थियो होला महाभारतमा होइन, यता दिनेश सरलाई चाहिँ होइन त्यो दारी चाहिँ म लाउँछु भन्ने चाहिँ डर भयो कि भएन कि या डराउनु भयो तपाईँ?
त्यो द्रोणाचार्य भनेर ठ्याक्कै महाभारतै होइन, त्यो द्रोणको क्यारेक्टर, त्यसको आइडियोलोजी, त्यसको होइन, ए फेरि कथा जाला जस्तो छ।
फेरि कथा भन्यो त अहिले फेरि
त्यस कारणले त्यो दारी उहाँले लगाउँदा पनि मलाई केही छैन, मैले बोलेँ भने कथै जाला जस्तो छ आज। अनि त्यस कारणले त्यसरी त्यस्तो हिसाबले हो। अब दाईलाई जुन देखेको छ, दाई हाम्रो अल्टिमेट सेलिङ पोइन्टको रूपमा फिल्मको हुनुहुन्छ, किनभने जुन गेटअप र जुन चिज हामीले सोकेसिङ गरेका छौँ त्यो एउटै सर्ट नै एक्लोको लागि काफी छ। अरू अरू भनेको चाहिँ त्यसको अर्नामेन्टल चिजहरू हो, मेन चिज त्यही सर्टले नै ढ्याक्कै एटेन्सन तान्छ, त्यो युएसपी छ। त्यसकारण दारीमा मलाई त्यति जेलसी छैन। अनि फिल्म चल्दा म पनि त्यहाँ छँदै नै छु होइन। त्यो चरा कति माथि उड्ने भन्ने पार्ट टूमा बढाउन सकिन्छ। अनि चरा कति माथि उड्छ भन्दा एकदम उडिसकेछ अरे, कम्पिटिसन भएछ अरे, अनि माथि पुगेर चिलले हेऱ्यो कोही छैन आफूभन्दा माथि, अनि चिल तल खसेर फर्स्ट भयो भन्दा चिलको टाउकोमा एउटा झिँगा रहेछ अरे क्या, खुत्रुक्क ओर्लेर तिमीभन्दा माथि त म थिएँ भनेको थियो अरे। अनि त्यो फ्लाइट लिने मान्छे चाहिँ म हो। Thank you.